केन्द्रीय सदस्य सरिताजी, त्यसै गरी महासङ्घका प्रदेश विभिन्न ढङ्गले सहयोग पुर्याउनु हुने, विभिन्न प्रायोजनमा जोडिनु पनि भएका र सहयोगीको रूपमा रहनुभएका सारा क्लबका अध्यक्ष हरि सरलाई देखिरहेको छु, हरिराम गुरुङ, परिचय एडभर्टाइजिङका पब्लिक रिलेसन अफिसर जेनिताजीलाई देखिरहेको छु र त्यसै गरी मैले लागि र त्यसै गरी प्रदेश खेलकुद परिषद गण्डकी छ, त्यसमा 5 लाख रुपियाँ विनियोजित थियो, जुन पोखरा स्पोर्ट्स अवार्ड सेरोमनी अब्लिक प्रशिक्षण भनेर, र हामी नवौँ संस्करणमा तालिमको क्रममा चाहिँ हामी 2,50,000 खर्च गरेका छौँ भने बाँकी 2.5 लाख रुपियाँ परिषदमा बाँकी छ र पोखरा महानगरपालिकामा 3 लाख रुपियाँ रातो किताबमै उल्लेख छ र राष्ट्रिय खेलकुद परिषदमा योभन्दा अगाडि बजेट विनियोजित हुने थियो र यसपालिबाटै हामीसँग सहयोग दिने भनेर हामीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले वचन दिनुभएको छ भने रातो किताबमा पनि बजेट पार्नको लागि हाम्रो प्रयास जारी रहेको छ र त्यो सहित विभिन्न सङ्घ संस्थाको कुरा अगाडि महासचिवजीले जोडिसक्नु भएको छ र विभिन्न सङ्घ संस्थाहरूसँग को सहयोग नै हो र विभिन्न स्वदेश तथा विदेशबाट सहयोग आउने क्रम पनि जारी रहेको कुरा जानकारी गराउन चाहन्छु। र मैले अगाडि पनि भनेको थिएँ, म मेरो कार्यकाल हामी चैतमा आएका हौँ अघिल्लो वर्ष र हाम्रो कम्तीमा पनि हामी छोड्दाखेरि 10 लाख रुपियाँ अक्षय कोष राख्ने हाम्रो अठोट हो र यहाँ बचेको पैसा हाम्रो तालिम र हाम्रो खेलकुद पत्रकारहरूको हकितको लागि काम गर्ने को साथै हामीले 10 लाख अक्षय कोष निर्माण गर्ने हुनाले त्यो बचत पैसा पनि त्यहाँ जम्मा हुने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
पत्रकार मञ्च गण्डकी भनेपछि नि गण्डकी प्रदेशका सम्पूर्ण पत्रकारहरू हुन्, यो खेलाडी नि गण्डकी प्रदेशका सम्पूर्ण खेलाडी हुने होलान्। त्यसपछि यो पोखरा स्पोर्ट अवार्ड राख्नुभन्दा त यसलाई नि नाम परिवर्तन गरेर गण्डकी स्पोर्ट अवार्ड राख्दा पनि उचित होला नि त।
र हामी यो संस्था स्तर उन्नति भनौँ, हामी प्रदेशमा गएको करिब करिब 3-4 वर्ष जस्तो भयो, हामी 4 वर्ष जस्तो भएको छ होइन। त्यो कारणले गर्दाखेरि अब गण्डकी प्रदेशको राजधानी पोखरा पनि भएको हुनाले र तपाईँ हामीले नि भन्छौँ नि, हामी मानौँ स्याङ्जाको म अथवा पर्वतको हो भने बाहिरको जिल्लाहरूलाई चिनाउनको लागि तपाईँ कहाँको भन्दाखेरि हामी पोखराको, हामी नेपालको भनेर चिनाउँछौँ। एउटा त्यो ब्रान्ड भएको हुनाले र राजधानी पनि भएको हुनाले त्यो क्याची हुन्छ भनेर हामी त्यसलाई नै अहिले अवलम्बन गरिरहेका छौँ। यदि भोलि कसैले त्यो खालकोलाई परिमार्जन गर्नुपर्छ भन्ने खालको कुरा आयो भने त्यति बेला फेरि मनन गरौँला। धन्यवाद।
म हार्दिक नमन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि यहाँले यो कार्यक्रमलाई आफ्नै सम्झेर धेरै साथीहरू उपस्थित भइदिनु भएको छ। यसले गर्दा पनि हामीले यो नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले केही राम्रो गरेको छ भन्ने अनुभूति हामीलाई पनि लागेको छ। यहाँहरूको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अघि महासचिव राजारामज्यूले पनि भनिसक्नु भएको छ, यहाँले आफ्नो मिडिया, आफ्नो सञ्चार माध्यम मार्फत चाहिँ हल्ला खल्ला गरिदिनु होला। कम्तीमा पनि हल्ला खल्ला गरिदिँदा फेरि कर्पोरेट हाउसहरू हामीसँग जोडिएको छ। कर्पोरेट हाउसहरूको कम्तीमा पनि थोरै भए पनि उहाँहरूको चाहिँ विज्ञापन पनि हुने र उहाँहरूले खेलकुद पत्रकार मञ्चलाई कन्ट्रिब्युसन गरेको पनि देखिने, त्यो भएको हुनाले आफ्नो आफ्नो तह तब्काबाट यहाँहरूले साथ र सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु र यहाँलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामीले फेसबुकमा अलिकति यो सामाजिक सञ्जालमा पनि प्रचार प्रसार होस् भन्ने हिसाबले सम्पूर्ण साथीहरूको, हाम्रो सदस्य साथीहरूको त सबैको प्रोफाइलको लागि हामीले यो सातौँ स्पोर्ट्स अवार्डको एउटा पोर्टै बनाएका छौँ। तपाईँ साथीहरूको पनि हामीले बिस्तारै बनाउँदै जानेछौँ। यदि तपाईँहरूको छुटेको छ भने चाहिँ, छुटेको भए चाहिँ हाम्रो प्रवीणजीले बनाइरहनु भएको छ, प्रवीणजीलाई चाहिँ तपाईँहरूले पठाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गरेका छौँ। योभन्दा अगाडिका अध्यक्षज्यूहरूले पनि दिनरात खटिनु भएको छ। अहिलेका हाम्रा निवर्तमान अध्यक्ष दिननाथ बरालज्यू पनि हामी हिजो राति 10-11 बजीसम्म बसेर यही सातौँ स्पोर्ट्स अवार्डलाई कसरी चाहिँ सफल बनाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। र सम्पूर्ण हाम्रा निवर्तमान अध्यक्षज्यूहरूलाई पनि यो हाम्रै आफ्नै कार्यक्रम हो। यो कार्यक्रमलाई चाहिँ अब हिजोका दिनका तिता मिठा सम्पूर्ण कुराहरू बिर्सिएर अब यो सातौँ स्पोर्ट्स अवार्डलाई कसरी सम्पन्न गर्न सकिन्छ सफलताको साथ भनेर लाग्नुपर्ने देखिएको छ। र म संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ र सम्पूर्ण पत्रकार मित्रहरू पनि हुनुहुन्छ। यो एउटा साझा पत्रकारको सङ्गठन भएको हुनाले यो कार्यक्रम चाहिँ असफल हुँदाखेरि यहाँहरू आफै पनि असफल भएको महसुस गर्नुहुनेछ। त्यो भएको हुनाले हामी सबै लागेर यो कार्यक्रम।